जनताबाट अनुमोदित हो, अनुमोदित मान्छे हो हामी। उसलाई 27 जना मान्छे भेला भएर तँ अध्यक्ष भनेर टिका लाएर अध्यक्ष भएको र जनताबाट अनुमोदित मान्छेमा कति फरक हुन्छ भन्ने कुरा चाहिँ हेक्का राख्नुपर्छ।
मेयर हर्क साम्पाङको जुन जुन अभियान छ त्यो अभियानमा जानुभयो, साथ दिनुभयो भन्ने कारण नै मुख्य कारण चाहिँ रह्यो। त्यो कारणले चाहिँ तपाईँलाई चाहिँ कारबाही हुँदैछ पार्टीबाट।
त्यो कारण हो, त्यही नै हो, त्यही हो।
अब यही बुझ्दा हो सबैले।
यो मात्र यो त व्यक्तिगत दुश्मनी जस्तो हो, यो त हर्क अभियानको कारणले गर्दा हो। टिके 27 जना मान्छेले अध्यक्ष हो भन्दाखेरि बनाइदिएको मान्छेले बनेको मान्छेको कारणले गर्दा यो भएको। आफू अनि सर्वहाराको नेता भन्ने यो वास्तवमा साँच्चै भने मेरो ठाडो आरोप क्या, हर्क अभियानको आग्रह पूर्वाग्रहको कारणले गर्दा भएको, अरू कसैले गर्दा होइन। होइन, हुँदैन भएको कुरालाई आरोप लगाएर कारबाही गर्छन्, त्यसरी गर्छन् भने पनि त्यो पनि सही छ, के हुन्छ र? यो राजनीति त मेरो बाउको वीरता होइन नि त, र जसले कारबाही सिफारिस गर्यो त्यसको बाउको पनि वीरता होइन। फेरि राजीनामा गरेर पास गरेर दिएको ऊ होइन क्या। मैले त ज्यान त मारेको छुइनँ, मैले जनताको काम गरिरहेको छु। जनतासँग काम गर्दा फेरि पार्टीलाई यस्तो अप्ठ्यारो हुन्छ भने त मलाई केही भन्नु छैन। कतिवटा मिटिङमा गएको छैन, त्यहाँ गएर त्यहाँ बोलाएको ठाउँमा हाम्रो कुरा सुनवाई हुँदैन, पानीमा पातेको जस्तो। अनि त्यो कार्यक्रम गर्दा हाम्रो गोजीको पैसा गएको हुन्छ, अनि हामीलाई चाहिँ वडा अध्यक्षहरू आफ्नो आफ्नो स्थानमा बस्नु होला भन्छ। एउटा फौजदारी मुद्दा लाग्दा, एउटा चाहिँ मृत्यु हुँदा, एउटा मैले राजीनामा दिँदा हुने कुरा हो। म त पार्टी छोड्छु भनेकै छुइनँ, मलाई जबरजस्ती छोडाउनु खोज्दैछ। अनि त्यो कुरा त म गएर चाहिँ यसो गर्छु नि त, अदालततिर गएर, न्यायालय त छ होला होइन।
त्यो फेरि भन्नु त के भयो अरे?
होइन, यो यस्तो मेयर साहबले जुन खालको इन्करेज गर्यो त्यो इन्करेजले गर्दा चाहिँ मैले यो बाँझो राख्थेँ, यहाँ कुखुराहरू पाल्थेँ, के के गर्थेँ।
हजुर,
अनि उहाँले भनेपछि हामीले उत्पादन गरेर खानुपर्छ भन्ने कुराबाट इन्करेज भएपछि यो रोप्न थालेँ मैले होइन। रोप्न थालेपछि मलाई 6 महिना खान पुग्छ।
भनेपछि हर्क पक्षले परिवर्तन ल्यायो।
परिवर्तन छ नि, हामी भूमिपुत्र बन्छौँ, भूमि बेचेर नयाँ लुगा लगाउँछौँ, गाडी किन्छौँ, अनि खानेकुरा चाहिँ किनेर खान्छौँ। यो कुरा त एकदमै सान्दर्भिक छ नि त। अनि त्यो भएर पनि मलाई चाहिँ धेरै कुराहरूले मेरो हर्क साम्पाङलाई बुझ्न 15 वर्ष लाग्छ भन्नुहुन्छ नि त मेरो साहबले, मैले चाहिँ 1 वर्षमा बुझेँ। अरू समग्र धरानीले कति वर्षमा बुझ्छ त्यो चाहिँ थाहा छैन मलाई, केही केहीले बुझ्दै पनि छन् होला होइन। तर वास्तवमा मेरो हर्क साम्पाङले गरेको कामहरू र भनेको कुराहरू समय सान्दर्भिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब यहाँ चाहिँ खेती के लगाइन्छ? धान। अब धान रोप्ने।
धान फेरि धान म कस्तो खालको मान्छे होइन, बिउ रोप राख्दिनँ, अनि हल्ला गर्छु यताउता खेत रोप्नेसँग, अनि बिउ यहाँ छ भन्छ ल्याएर रोप्छु।
अँ अँ पाइएन भने के गर्ने?
होइन, पाइन्छ एकदम ग्यारेन्टी।
100%।
1 बिघा रोप्ने धानको बिउ छ अरे पर अँधेरी खोलामा, अनि यहीँ पनि उब्रिरहेको छ अहिले, यो 3 फोटा चाहिँ रोपिहाल्ने।
अँ।
अँ
तपाईँको कति छ यहाँ चाहिँ खेत अहिले?
यहाँ होला हौ 4-5 कट्टा होला।
4-5 कट्ठा। भनेपछि तपाईँले धान किन्नु पर्दैन।
जस 5-6 महिनालाई खान पुगिरहेछ
अनि 5-6 महिना पुग्नु भनेको त धेरै राम्रो हो नि।
हो। अनि त्यति महिना उहाँले चाहिँ केबाट इन्करेज गरेको भने नि, एक भेँडी पनि खाँदैनौँ नि, आधी भेँडी खान्छौँ होइन खोर्सानी, त्यो पनि हामी किनेर खान्छौँ। अनि त्यो चाहिँ उत्पादन गऱ्यौँ भने कति राम्रो हुन्थ्यो, त्योले पनि पैसा चाहिँ हाम्रो चाहिँ बाहिर गइरहेको छ भनेर गमलामा त्यो खोर्सानी रोपेर जुन इन्करेज गर्यो त्योबाट चाहिँ म यता प्रभावित भइरहेको छु क्या।
अँ।
अनि म सालै पछि रोप्छु धान।
भनेपछि हामी निर्यातलाई चाहिँ कमी गरेर होइन त्यसरी चाहिँ जाने सिद्धान्तमा छौँ।
हो हो हो। अनि आज अमेरिकाबाट सन्दीप सुब्बा झापाको हुनुहुन्छ, उहाँले मलाई उहाँको त्यो करेसो देखायो क्या, करेसो घरबारीको, त्यो घरको सेटब्याकमा हुँदो रहेछ। तपाईँको काँक्रा पनि छ, बैगुन छ, जिरे खोर्सानी छ, आकाशे खोर्सानी छ, टमाटर छ, प्याज छ, त्यो आरुको फेदमुनि प्याज छ अमेरिकामा।
अमेरिकामा? हजुर।
उहाँले सट्ट देखाउनु, मैले यो खेत देखाएको कि उहाँले त गार्डन पो देखाइदियो मलाई त। अनि म नि भाग्यमानी छु, मान्छे त त्यहाँ नगयो नि मेरो आँखा त पुग्यो नि त त्यहाँ जस्तो लाग्छ क्या।
अँ।
अनि अध्यक्षज्यू, अनि बजारमा हल्लाहरू थुप्रै छन्,
के को हल्ला त्यसो?
त्यो ए त्यही त त्यो सोध्नुहुन्छ कि जस्तो लागिरहेको थियो, सोध्नुभयो।
होइन, मलाई त थाहा छैन, मलाई
अब पार्टीले नगरले जिल्लालाई सिफारिस पठायो अरे चाहिँ यस्तो यस्तो कुरा कारबाहीको कुरा पार्टीको।
होइन। यो चाहिँ यो त 15 देखि 21 दिन अगाडि नै हो, रोहित सरलाई सबै थाहा छ।
हजुर,
त्यहाँदेखि मलाई उपरान्त केही पनि फिडब्याकहरू पाएको छुइनँ मैले होइन। अब अरे तपाईँहरू जस्तै हो बजारमा अरे। अनि हिजो चाहिँ अब भैरव सरले हाम्रो हर्क ब्याङ्कलाई नगर अध्यक्षलाई कन्ट्याक्ट गरेर सोद्धा चाहिँ उहाँलाई कारबाही नै गरेको हो भनेर भन्यो अरे रे है। म पनि सुनेको छुइनँ मैले।
रे भनेपछि त्यो भएकोले गर्दाखेरि अब मलाई पनि रे मात्रै थाहा छ, हो कि होइन त्यो भन्ने कुरा केही पनि थाहा छैन।
यदि हो भने चाहिँ होइन, त्यो प्रतिको तपाईँको के हो प्रतिक्रिया छ?
मेरो त केही पनि रहँदैन, के हुन्छ र? पार्टीले टिकट दियो अनि जनताको जनमतले अनुमोदित भएँ। अहिले म एमाले पार्टीबाट के अरे वडा अध्यक्ष छु। अब पार्टीले नै अब यो मान्छे खराब छ, यो मान्छे चाहिँदैन भनेर मैले छोड्नुभन्दा उहाँहरूले निकाल्न खोज्छ भने त म त खुसी नै छु नि त्यो विषयमा त। मैले पार्टीलाई छोडेर गएँ भने पो मलाई दिएको यत्रो हैसियतलाई मैले लात मारेर गएँ, साला यो अध्यक्ष खतम रहेछ भन्थ्यो होला नि त। जबरजस्ती त चाहिँ निक्लेर जा, त्यहाँ यहाँतिर ठाउँ छैन भन्छ भने त मेरो लागि कुनै पनि खुसीको कुरा हो त्यो चाहिँ जस्तो लाग्छ मलाई चाहिँ। मलाई 1% पनि खेद छैन। मलाई सुन्न बित्तिकै चाहिँ अरे भनेर सुन्न बित्तिकै चाहिँ अलिअलि टेन्सन भयो। अहिले यसो आएँ कि केही पनि होइन जस्तो लाग्यो।
भनेपछि तपाईँलाई चाहिँ एकदम ठुलो साङ्लीले घाँटीमै बाँधिरहेको जस्तो लागिरहेको थियो।
के के कुरा घाँटी के घाँटीमा बाँधेको त हुन्छ र? साङ्लो लाउँदा, निषेध गर्दा, रोक्दा रोकिने मान्छे होइन म त, त्यस्तो मान्छे होइन। म त मेरो आफ्नो उमा चल्ने मान्छे हो। म कसैले यसो बोलिदे, यसो भनिदे, यसरी उफ्रिदे, यसरी गरिदे भन्नेसँग म कहिले पनि कुद्दिनँ। मलाई मनमा जे लाग्छ त्यो गर्छु र त्यो चाहिँ मेरो स्वार्थको लागि हुँदैन, फेरि जनता र समाजको लागि हुन्छ, त्यति मात्रै हो।
ठिकै छ अध्यक्षज्यू, मानिलिउँ तपाईँलाई भोलि चिठी आउला कारवाही भयो भनेर, निर्वाचन आयोगबाट आउला, पार्टीबाट आउला, अन्यबाट आउला, के के आउला, बाँकी चाहिँ के हुन्छ तपाईँको चाहिँ?
अनि पत्र आइसकेपछि त म पनि मेरो पनि सम्बन्धित निकायमा जाने कुराहरू हुन्छ होला नि त होइन। मैले पनि अब धेरै पढेको त छुइनँ, एसएलसी गरेको छु, सेकेन्ड डिभिजन गरेको हो मैले, सुन्नु न, सेकेन्ड डिभिजन गरेको मान्छे।
होइन, यसलाई पढ्न त पर्दैन नि।
अनि मैले अहिले यसो नियमहरू पल्टाएर हेर्दाखेरि तिनवटा कुरामा पद हट्ने रहेछ। एउटा फौजदारी मुद्दा लाग्दा, एउटा चाहिँ मृत्यु हुँदा, एउटा मैले राजीनामा दिँदा हुने कुरा हो। म त पार्टी छोड्छु भनेकै छुइनँ, मलाई जबरजस्ती छोडाउनु खोज्दैछ। अनि त्यो कुरा त म गएर चाहिँ यसो गर्छु नि त, अदालततिर गएर, न्यायालय त छ होला होइन, अहिलेसम्म नेपालमा न्याय त मरेको छैन होला, त्यहाँसम्म जान्छु। त्यहाँ जाँदा पनि तेरो चाहिँ गलतै छ है, जनताको काम गर्न, विकास गर्न, श्रम गर्न, यावत कुरातिर गलत नै छ भन्छ भने म त आम नागरिक छु, खुसी भएर आम नागरिक भएर जिउँछु, त्यति त हो नि मेरो के छ
भनेपछि त्यो तिनवटा कुराहरू मध्येमा एउटै पनि कुरा भएको छैन भनेपछि कारवाही कसरी हुन्छ भन्ने
हो, मेरो भनाइ त्यो हो। अब चरम दुरुपयोग गर्छन् कानुनलाई गरेर चाहिँ ठुल्ठुला मान्छेहरूलाई पनि कारवाही गरेका छन् होइन, हुँदैन भएको कुरालाई आरोप लगाएर पनि कारवाही गरेका छन्, त्यसरी गर्छन् भने पनि त्यो पनि सही छ, के हुन्छ र? यो राजनीति त मेरो बाउको वीरता होइन नि त। र जसले कारवाही सिफारिस गर्यो त्यसको बाउको पनि वीरता होइन, फेरि राजीनामा गरेर पास गरेर दिएको होइन क्या। यो चाहिँ यति चाहिँ कन्फर्म हो, किनभने त्यस्तो अध्यक्ष आउँछ जान्छ, म जस्तो अध्यक्ष पनि आउँछ जान्छ। तर पार्टीको अध्यक्ष जुन हैसियत टिके हिसाबले आएर त्यहाँ बसेर चाहिँ यो राम्रो त्यो नराम्रो भन्ने कुरा गरिरहेछ, हामी जनताबाट अनुमोदित हो, अनुमोदित मान्छे हो हामी। उसलाई 27 जना मान्छे भेला भएर तँ अध्यक्ष भनेर टिका लाएर अध्यक्ष भएको र जनताबाट अनुमोदित मान्छेमा कति फरक हुन्छ भन्ने कुरा चाहिँ हेक्का राख्नुपर्छ। हामी जनतासँग चाहिँ डिपेन्ड हुन्छौँ, उनीहरू पार्टी कार्यकर्तासँग डिपेन्ड हुने कुरा हो होइन। 27 जना मान्छे बेलामा फल्ना चाहिँ अध्यक्ष हुनुपर्छ भनेर समर्थन गरेर ताली बजायो भने के हुन्छ? त्यो अध्यक्ष भएन। मलाई चाहिँ त्यस्तो लाग्छ, मेरो बुझाइ, मेरो कमजोर छ शिक्षा, फेरि म त्यस्तो विज्ञ मान्छे होइन, त्यसो हुनाले मैले बुझेको त त्यो भन्छु मेरो चाहिँ है।
कि त पढाइको कुरै आउँदैन नि। विधि र विधानको कुरामा पढाइको कुरा कहाँ छ त?
त्यस्तो हो।
अब यो अध्यक्षज्यू, तपाईँ हामीले कुरा गरिरहेछौँ, सामान्य जानकारी तपाईँ हामीलाई भयो रह्यो यो कुराको, यस्तो हुँदैछ भन्ने कुराको, यस्तो यस्तो हुँदैछ भन्ने कुराको जानकारी रह्यो। वडा नम्बर 4 वासी जनतालाई यो कुरा कतिलाई थाहा छ चाहिँ वडा नम्बर 4 का अध्यक्षलाई यस्तो यस्तो हुँदैछ, पार्टीबाट यस्तो हुँदैछ, यस्तो खालको सिफारिस हुँदैछ भन्ने कुरा वडा नम्बर 4 का जनता चाहिँ कतिको चाहिँ सुसूचित छन् त?
होइन, जनतासँग मैले त्यो अपेक्षै गरेको छु
होइन, मैले भन्न खोजेको के हो त भन्दाखेरि यसमा त भोलि जनता पनि त उर्लिला नि त फेरि।
होइन। नउर्लिन सक्छ जनताहरू, किनभने चाहिँ जनतामा सबै चेतना नहुन सक्छ, कारबाहीको प्रक्रिया के हो भन्ने नबुझेको हुनसक्छ, स्वयं म आफू बुझिरहेको छुइनँ होइन। जनता उर्लिँदै कुर्लिँदैमा हाम्रो रवि लामिछानेको चाहिँ जहाँ के अरे जेल लाँदै गर्दा चाहिँ जनता उर्लेको जस्तो त्यस्तो उर्लिँदैन। मेरो विषयमा चाहिँ म चाहिँ भन्छु है, मैले यो मेरो व्यक्तिगत लडाइँ हो, म लड्ने हो।
कि म सकिन्छु कि इस्टाब्लिस हुन्छु, म दुईटामा एउटा हो मेरो, होइन। मलाई त्यो जनताले यसो भनिदिन्छ त्यसो गरिदिन्छ प्रोटेक्सन गरिदिन्छ भन्ने कुरा होइन। मलाई यहाँ के सम्म भन्यो भने मान्छेले चाप्लुसी गरौँ, अब सरी भनौँ, श्रममा जान्न भनौँ, बोल्दिनँ भनौँ, 2-4 दिन लेङ्गरिङ गरौँ भन्ने सल्लाहहरू मेरो नजिकको मित्रहरूले भनिदिनु भयो। मैले 3 दिनसम्म सोचेँ पनि गर्नुपर्छ कि भा होइन, गल्ती पो गरेँ कि भनेर मैले सोचेँ पनि, तर मैले बिस्तारै सोच्दै गइसकेपछि होइन, मैले जनताको काम गरेको छु, समाजको समुदायको काम गरेको छु, किन म चाहिँ माफी माग्ने, म किन चाहिँ चाप्लुसी गरिरहने?
तपाईँमाथि यस्तो आरोप आइराख्नु, अहिले यो किसिमको एक किसिमको दबाब आइरहनु चाहिँ खासमा मेयर हर्क साम्पाङको श्रम अभियानमा गएरै हो त भनेर भन्न मिल्छ?
हुनसक्छ हर्क साम्पाङको गुणगान गाएँ अरे होइन, बोले अरे, खोइ के गुणगान गाएँ त?
गुणगान त के गाउनु पर्यो लु भन्नु न, गुणगान गाउनु भएको कुरा खुलाइदिनु त।
खोइ मैले त केही गुणगान गाएको छुइनँ। उयो त्यही अब खोर्सानी रोप्दाखेरि हाम्रो आयो खोर्सानी उता ए पैसा जाँदैन रहेछ भन्ने कुरा बुझेँ, त्यो कुरा मैले कुरा गरेँ, अरू के गरेको छु र होइन। त्यसो हुनाले मलाई त्यो मिठा आरोप लगाएर यो गरेँ त्यो गरेँ भने भन्दा पनि अब उहाँहरूलाई यस्तो डर छ कि 20औं 40औं वर्ष राजनीति गरेको धरानको राजनीति गर्ने मान्छेहरूको राजनीति धरापमा परेको छ कि भन्ने डर लागेको छ मलाई। यो मान्छेलाई अगाडि बढ्न दियो भने यसले सक्ने रहेछ भन्ने डर होला जस्तो लाग्छ। तर म होइन, 99% म जनप्रतिनिधि हुन्न।
भनेपछि यति बेला पार्टी नै डराइराखेको छ,
मलाई त त्यसो लाग्छ, नभएदेखि किन हौ म जाँदा यस्तो गाउँको हाफ प्यान्ट भुके चप्पलमा हिँड्ने मान्छेलाई के को खेदो गर्नु हौ?
भनेपछि यति बेला पार्टी नै डराइरहेको अवस्था।
त्यस्तै होला र त यो अवस्था छ त, त्यस्तो लाग्छ मलाई क्या।
तपाईँको अघि एमाले धरानको अध्यक्षसँग मैले पनि फोनमा वार्ता गराएको थिएँ एउटा समाचारको लागि।
हजुर, ठिकै।
उहाँले चाहिँ अब उहाँ पार्टी वडा स्थानीय पार्टीसँग पनि उहाँ कुनै सम्पर्कमा आउनुहुन्न, कार्यक्रमहरू पनि आउनुहुन्न अनि पहिले पनि स्पष्टीकरण हामीले मौखिक लिखित सोध्यौँ, फेरि त्यस्तै कुराहरू दोहोरियो भन्ने आरोप अथवा त्यो आधारमा उहाँलाई सिफारिस भएको कारवाही भयो भन्ने कुरो छ।
उहाँहरूको भाषण 4 घन्टा हुन्छ त्यहाँ बोलाएको ठाउँमा, हाम्रो कुरा सुनवाई हुँदैन, पानीमा पातेको जस्तो। अनि त्यो कार्यक्रम गर्दा हाम्रो गोजीको पैसा गएको हुन्छ, अनि हामीलाई चाहिँ वडा अध्यक्षहरू आफ्नो आफ्नो स्थानमा बस्नु होला भन्छ। जसलाई हामी आर्थिक सहयोग गरेर कार्यक्रम गर्दैछ त्यहाँ वडा अध्यक्षको कुनै मान्यता छैन, त्यहाँ किन जानु? उसको मार्क्स र लेनिनवादको कुरा सुन्नु किन जानु? त्योभन्दा धेरै त हामी मार्क्स लेनिनवाद त हामी जान्दछौँ नि, मुखमा मात्रै गर्ने, आफू चाहिँ सम्पूर्ण सेवा आफू अनि सर्वहाराको नेता भन्ने, यो वास्तवमा साँच्चै भने मेरो ठाडो आरोप क्या, हर्क एमएमको आग्रह पूर्वाग्रहको कारणले गर्दा भएको, अरू कसैले गर्दा होइन। एमालेको कुनै नेतासँग मेरो कुनै छैन, यो मात्र यो त व्यक्तिगत दुश्मनी जस्तो हो, यो त हर्क एमएमको कारणले गर्दा हो। टिके 27 जना मान्छेले अध्यक्ष हो भन्दाखेरि बनाइदिएको मान्छेले बनेको मान्छेको कारणले गर्दा यो भएको, अरू कसैले होइन। मलाई थाहा छ त्यो कुरा।
मतलब उहाँले चाहिँ उहाँसँग चाहिँ के त्यस्तो
त्यो हो, मेरो घरमा केटाहरू पढाउँछु भन्दै थियो, हामीले त्यो लेबी नदिँदाखेरि त्यो तिमीहरूको ब्याङ्क खाताबाट काट्छु भन्दै थियो, त्यो अधिकार छ उसलाई। म त्यो नरेशी बारामको घर अगाडि गएर त्यो देउसी भैलेलाई सचेत धरानलाई पैसा दिँदाखेरि 2000 रुपियाँ 1500 रुपियाँ पैसा दिँदा अब्जेक्सन गर्ने मान्छे थियो, त्यो मेरो नैतिक अधिकारभित्र पर्दैन। मलाई के ठानेको छ त्यो मान्छेले? छैन।
भनेपछि तपाईँ अब कानुनी रूपमा चुनौती दिने गरी नै त्यो मतलब मेन्टल्ली प्रिपेयर हुनुभएको छ।
अब तपाईँहरू एउटा पत्रकार हुनुहुन्छ, जो कारबाहीमा पर्छ त्यो मान्छेले पत्र पाउनुपर्छ पर्दैन भन्ने कुरा तपाईँहरूले भन्नु पर्यो।
अहिले चाहिँ सिफारिस मात्रै पठाएको।
खोइ त जानकारी त हुनु पर्यो होला नि त मलाई, होइन? जानकारी हुनु पर्यो होला। ती जानकारी नदिकन नै हुन्छ। मृत्युदण्ड दिने मान्छेलाई पनि अगाडि कति महिना अगाडिदेखि उसलाई चाहिँ सुसूची गर्छ, होइन र? मैले त ज्यान त मारेको छुइनँ, मैले जनताको काम गरिरहेको छु। जनतासँग काम गर्दा फेरि पार्टीलाई यस्तो अप्ठ्यारो हुन्छ भने त मलाई केही भन्नु छैन। कतिवटा मिटिङमा गएको छैन, त्यो गएर रजिस्टर हेर्नु न तपाईँले, कहाँदेखि गएको छुइनँ भन्ने कुरा चाहिँ। 79 लाखको बजेट त्यो वडा कार्यालयको माथिल्लो तलाको सम्पूरक बजेटको अन्तिम चरण हुँदाखेरि त्यतिखेर पार्टीले व्हिप गरेकै थियो नजानु भनेर, तर त्यो दिन नगए भए त्यो सिफारिस हुँदैन थियो। त्यो सिफारिसको लागि मैले अहिलेको वडा सदस्य राजेन्द्र राईलाई भनेर यहाँ भेला भएर हामी दुवैजना गएर सिफारिस गरेपछि म कार्यपालिका छिरेको। अनि त्यतिखेर मैले के भने भने मेरो साहब म चाहिँ नआउनु भनेको छ, त्यही पनि म यहाँ आएँ, सिफारिस गरेँ, बस्न चाहिँ बस्छु, मेरो भिडियो नगर्नु भन्दाखेरि मेरो आवाज रेकर्ड भएको छ।
त्यो आवाज रेकर्ड भएकोमा कार्यपालिका त गइस किन गइस, व्हिप जारीको किन उल्लङ्घन गरिस् भनेर मलाई स्पष्टीकरण लियो। अनि त्यो स्पष्टीकरण लिनुभन्दा अगाडि यो पार्टीका नेताहरू यहाँ आउनु पर्थ्यो नि, किन गएको थिइस्, के को लागि गएको थिइस् भनेर भन्न मिल्दैन थियो। मैले त्यतिखेर त्यो स्पष्टीकरण लिएर 79 लाखको बजेट ल्याएर त्यो माथिको माथिल्लो तल वडाको माथिल्लो तल भवन सकेको। त्यो कसले गर्यो? हर्क एबाङले, के अरे हर्क साम्पाङले गरेको हो। अनि अहिले उद्घाटन गर्ने कुरामा चाहिँ एमाले मात्रै गर्नु, त्यो नगर र प्रदेशको सम्पूरक बजेटबाट, साझेदारी बजेटबाट चाहिँ भवन बनेपछि दुईटा संस्थाको साझेदारी बनेपछि दुईटा संस्थाले उद्घाटन गर्न पाउने कि नपाउने? मेरो भनाइ चाहिँ एमालेको मुख्यमन्त्री, स्वतन्त्रको धरानको मेरो हर्क साम्पाङ दुईजनाको कर्कलमा उद्घाटन गर्नुपर्छ भन्दा नमानेपछि मैले सेवा सुविधा सुरु गरेको। लडाइँ त यो हेर्दा सामान्य होला होइन, लडाइँ सामान्य होला, तर मेरो कुरा जहिले पनि बुलन्द रहन्छ। मैले सत्य कुरा बोल्छु। यो तपाईँले काम गर्यो भने मैले तपाईँको गएर रिबिन काट्न मिल्छ? उहाँले काम गर्यो भने उहाँले गरेको भन्नुपर्छ हामीले। मेरो चाहिँ त्यति मात्रै हो सिद्धान्त, डिबेट त्यति मात्रै हो, अरू केही छैन मेरो।
भनेपछि एउटा विवाद तपाईँप्रतिको एउटा पूर्वाग्रही भनौँ, कार्यपालिकामा तपाईँ जानुभयो, व्हिप जारी गर्दाको
व्हिप जारी हुँदा त्यतिखेर पहिलो स्टुडेन्ट आयो।
बजेटको लागि थियो तपाईँको आधार जिकिर भनेको।
हो हो हो
दोस्रो भनेको यो भवन जुन नयाँ भवन बनेको वडा कार्यालयको, त्यो उद्घाटन कसले गर्ने भन्ने विवाद हो।
तर यी धरानको नगर कमिटीसँग मैले कुरा गरेँ, रमेश बस्नेतसँग, माननीय सांसदसँग कुरा गरेँ। रमेश बस्नेत त्यसो गर्नु हुँदैन, दुईजनाले कहिले पनि उद्घाटन गरेको छैन भन्यो। छैन भने हामी गरौँ न, नेपालमा नमुना हुन्छ, हाम्रो वडामा नमुना हुन्छ, गरौँ भन्दाखेरि उहाँले नगरौँ भनिसकेपछि ल त्यसो भए तपाईँहरूको अडान गर्नुहोस्, आउँदो 84मा एमालेकै वडा अध्यक्ष आउँछ, आइसकेपछि उहाँलाई उद्घाटन गर्न लाउनुहोस्, हिक्मत कार्की नै ल्याउनुहोस्। तर त्यतिखेर पनि धनबहादुर राईलाई भूपू वडा अध्यक्ष भनेर बोल्न दिनुभयो भने फेरि यो कुराको पर्दाफास गर्छु मैले भनेर अनि सेवा सुविधा सुरु गरेको मैले।
ए, भवन उद्घाटन भएको छैन भनेपछि पार्टीसँगको तपाईँको टसल यी कुराहरूले गर्दै भयो।
भएको छैन, हामीले सेवा गऱ्यौँ, यी कुरा नै हुन्, अरू केही पनि छैन।
तपाईँ पार्टीको कार्यक्रमहरूमा, पार्टीको मिटिङहरूमा जाँदै नगएको
होइन, बोलाएको बेला गइएकै छ, कहिलेकाहीँ बिसन्चो हुन्छ गइँदैन, कहिलेकाहीँ बाहिर होइन्छ। अब पार्टीको उपनिक त्यही त, कार्यपालिका 2 बजे भयो भने 12 बजे बोलाइदिन्छ होइन, समय पनि त म्यानेज गर्नु पऱ्यो होला नि त होइन। पार्टीले त 3 दिन 72 घन्टा अगाडि दिनुपर्छ सूचना त, कार्यपालिका पनि 72 घन्टाभन्दा अगाडि आउनुपर्छ नियमको सम्मतले त। उहाँहरू चाहिँ 2 घन्टाको टाइम राखेर आज यस्तो छ भनिदिन्छ, त्यो पनि कुरा हो। अर्को कुरा त हाम्रो कुरा सुनै नहुने, धनबहादुरले बोलेको त पानीमा पादेको भन्ने भएपछि किन जान्ने?
अब जिल्ला कमिटीले एकचोटि तपाईँलाई पत्र पठाएर छलफलमा बोलाउने, त्यस पछाडि तपाईँको प्रस्तुति अनुसार चाहिँ अब कारवाहीको सिफारिस गर्ने नगर्ने भन्ने निर्णय गर्ने भन्ने कुरो जानकारीमा आयो होइन। अघि हर्कजीले त्यही भन्दै हुनुहुन्थ्यो।
हजुर
तपाईँले त्यताबाट केही खबर आएको छ कि जिल्लाबाट?
छैन, केही छैन।
आयो भने तपाईँ जानुहुन्छ कि हुन्न?
होइन, आयो भने जाने नि, मेरो कुरा राख्ने नि, नजानु किन नजानु, पार्टीले बनाउनु नजाने, जाने।
ज्यान मारेको होइन,
तर म चाप्लुसी गर्दिनँ, सरी भन्दिनँ म, होइन, म सरी भन्दिनँ, मैले गल्ती गरेँ भन्दिनँ, मैले जनताको काम गर्दाखेरि तपाईँले कारवाही गर्न योग्य छ भने गर्नुहोस् भन्छु, यति चाहिँ कन्फर्म हो।
तपाईँको यही हो फाइनल कुरो।
यति नै हो।
र कारवाही हुँदाखेरि हुन त अघि भन्नुभयो म अदालतमा जान्छु भन्ने जस्तो तपाईँको सङ्केत पाइयो।
पत्र आएन त्यो जाने नि, मेरो मौलिक अधिकार त म प्रयोग गर्छु नि त, नैतिक अधिकार त प्रयोग गर्छु नि त म, त्यो हाम्रै लागि बनेको नियम हो नि त होइन र। त्यहाँबाट स्टे अर्डर आउला, के आउला, त्यो त छ नि त होइन र।
अदालत यो खबर आउँदै गर्दा तपाईँलाई कुनै त्यस्तो अहिले
मलाई सुरुमा तपाईँलाई सुनाएको दिन चिन्ता थियो, के भयो अहिलेसम्म गरेको के पनि के अर्थ न वर्ष पो रहने हो कि भन्ने लाग्यो। तर दिन बित्दै गइसकेपछि मैले यसो सोचेँ, म जनताको काम गरिरहेको छु, जनताको लागि मरिमेटिरहेको छु भने म किन डराउने भन्ने लाग्छ क्या मलाई। यो मलाई कारबाही गर्यो भने आउँदो जनप्रतिनिधि नसियत बनेर यसमेन हुन्छ, के भयो, के हुन्छ र? यदि मैले मुद्दा जित्यो भने अरू जनप्रतिनिधि पनि छाडा बन्छ, यस्तै हुन्छ, यो चाहिँ पक्का हो।
छाडा होइन, विधि सम्मतले चल्छ, कानुन अनुसारले चल्छ को भन्नु त हुँदैन नि, छाडा हुँदैन।
छाडा हुन्छ नि, म जस्तै छाडा, मलाई छाडा भनेर त कारबाही गर्दैछ।
तपाईँ कसरी छाडा हुनुभयो? यो चाहिँ नगरौँ न अध्यक्षज्यू, विधि सम्मतले चल्छ, कानुन सम्मतले चल्छ भन्ने कुरा हो के, विधि स्थापित हुन्छ भन्ने कुरा हो क्या अध्यक्षज्यू, हो कि होइन?
यहीँ राख भोलि।
छाडा त कसरी हुने र?
भनेपछि 84 अघि तपाईँले भन्नुहुन्थ्यो म फेरि जनप्रतिनिधि दोहोरिँदा जस्तो कुरा गर्दै हुनुहुन्थ्यो।
99% म हुँदिनँ, 1%मा जे पनि हुनसक्छ। म मेरो हिसाबले चाहिँ, किनभने म एक हिसाबले 74देखि 79 80सम्म आउँदाखेरि राम्रै मेरो आय स्रोतहरू थियो, अहिले आय स्रोत कम भएको छ।
अब 79देखि 84सम्म पुग्छु भाइ, मार न भाइ, भाइ मार। म 79देखि 84सम्म पुग्दाखेरि ठिकै ठिकै हुन्छ होला। 84देखि 89सम्मलाई जनप्रतिनिधि भयो भने घर बेचेर भाडामा बसेर समाजसेवा गर्नुपर्छ होला भन्ने लाग्छ। त्यसो हुनाले आफू अलिक बलियो हुनुपर्छ समाजसेवा गर्नलाई। मसँग पैसा छ भने म आर्थिक सहयोग गर्छु, छैन भने त म गर्दिनँ नि त। मेरो भनाइ त्यसो हो क्या। त्यो भएकोले गर्दा म 98% 99% म हुँदिनँ, राजनीति गर्दिनँ पनि होला। म समाज, मेरो चाहिँ राजनीति भनेको चाहिँ समाजसेवा हो, मेरो आम्दानीको स्रोत हुँदै होइन। त्यसो हुनाले कसरी त्यो 40 वर्षसम्म माथि प्रधानमन्त्री भइरहेछ, 40 वर्षसम्म ती सत्तामा बसिरहेछ मान्छे, म चाहिँ मलाई छक्क पर्छु म आफै। म अहिले 8 वर्षको दौरानमा छु। अहिले म यसो ऋण खोज्न गयो भने दिँदैन मान्छेले क्या, किनभने त्यसको घरमा सुँगुर पनि छैन, त्यसको घरमा बाख्रा पनि छैन, बिहान उठेकोदेखि कुद्छ मात्रै, त्यसले कसरी तिर्छ भन्छ क्या। यो चाहिँ गाँठी कुरा हो। हामी यहाँ सरसापट माग्दा, गाउँमा माग्दा सुँगुर हेर्छ, बाख्रा हेर्छ, कुखुरा हेर्छ, के छ त्यसको आय स्रोत, त्यो हेरेर खाम्ने पैसा दिन्छ। 50,000 माग्यो भने त्यसले 25 मात्रै तिर्न सक्छ भने 20 दिन्छ। त्यो चाहिँ हेक्का हो, यसरी हो। अनि त्यसो हुनाले अहिले म यसो सरसापट गर्न जाँदा दिँदैन क्या। त्यसोपछि भनेपछि मेरो आर्थिक स्थिति खस्किएको छ, धनबहादुरप्रतिको जुन पैसा तिर्न सक्ने क्षमता छ भन्ने कुरामा विश्वास कम भएको छ। त्यसो हुनाले म 99% हुँदिनँ भन्ने मेरो हो, मेरो भ्यू चाहिँ हो क्या। त्यति नै हो।
भनेपछि जनप्रतिनिधि हुनु भनेको त एक किसिमले तन्नम कङ्गाल हुनु भन्ने
कङ्गाल हो नि, समाजसेवा हो।
तर फेरि जनप्रतिनिधिहरूको हैसियत हेर्दै गयो भने त
मान्छेले चाहिँ यसो गर्छ भन्ने गरेको छ, मैले सुनेको पनि छु। राजनीतिमा लगानी चाहिँ कहिल्यै घाटा नहुने व्यवसाय अरे क्या।
अहिले त देखिएको पनि छ, नेताहरू त एकदमै आलिसान भवनहरू
हो त्यसो भन्छ, तर मेरोमा चाहिँ त्यो होइन, विशुद्ध समाजसेवा हो। आफ्नो खाएर आफ्नो समय दिएर जनताको सेवा गर्ने हो, त्यो पनि निस्वार्थ भावनाले। यो मैले गरिदिने यति दिएँ भन्ने होइन, त्यो हिसाबले होइन, मैले यति गरिदिन्छु उसको लागि, उसले पछि कालान्तरमा तपाईँले यो काम गरिदिनु भयो भने त्यतिखेर चाहिँ मैले पाएको इनाम हुन्छ। त्यसो हुन्छ।
विचित्र पो हुनुहुँदो रहेछ त।
के विचित्र हुनु? मैले बुझेको, मेरो बुझाइ राजनीतिको बुझाइ यति हो।
मैले भन्न खोजेको होइन, मैले भन्न खोजेको प्रतिनिधि भएर चाहिँ आर्थिक रूपमा तपाईँ चाहिँ विपन्नै हुनुभयो भनौँ न, होइन?
आर्थिक रूपमा निकै नोक्सानी भयो भन्ने खालको।
नोक्सानी भयो होइन, घाटा भयो होइन?
नोक्सानी हुन्छ, किन हुँदैन? सुन्नु न, बिहान उठेकोदेखि बेलुका नसुतेसम्म जनता र समुदायको काम गरेपछि तपाईँको हातमुख चाहिँ कहाँबाट जोड्ने? लु भन्नु, सेटिङ गर्नु म मान्दिनँ, मेरो मनै मान्दैन। माग्नु म मनै माग्दैन, लाग्दैन मलाई। अनि कसरी हुँदैन त? ल तपाईँ बिहान उठेकोदेखि बेलुकासम्म तपाईँ समाजसेवा मात्रै गर्नु, घरमा आउँदै खाँदै जानु हुन्छ?
यो त मैले पनि हेरेको बुझेको
हो हो, यही त कुरा हो, यही कुरा हो।
छु होइन।
त्यहाँ छ त भाइ कोदालो दुइटै, उता राख्दैछ कोदालो।
भनेपछि अब आउने चुनावमा भनौँ न, आउने चुनावमा 84मा तपाईँको कुनै पनि एङ्गलले फेरि प्रतिनिधि भएर आउँछु भन्ने काहीँ केही लक्षण चाहिँ छैन।
मेरो यो अवस्थाले छैन। अनि मान्छेले किन खेदिरहेको छ मलाई थाहा छैन, कसैको भाग खोसिदिन्छ भन्ने पनि हो कि, तर म खोज्दिनँ क्या त्यस्तो, म त्यो खोज्नेवाला छुइनँ।
भनेपछि एउटा निष्कर्ष पनि रह्यो, तपाईँ चाहिँ मेयर हर्क साम्पाङको जुन जुन अभियान छ त्यो अभियानमा जानुभयो, साथ दिनुभयो भन्ने कारण नै मुख्य कारण चाहिँ रह्यो। त्यो कारणले चाहिँ तपाईँलाई चाहिँ कारबाही हुँदैछ पार्टीबाट।
त्यो कारण हो, त्यही नै हो, त्यही हो।
अब यही बुझ्दा हो सबैले।
अब उहाँहरूको आरोप त के छ, लेबी तिरेको छैन भन्छ, क्रियाशील सदस्य नवीकरण गरेको छैन भन्छ।
अध्यक्षज्यू,
80-81सम्मको क्रियाशील तिरेको छ बिल हेर्नु, अब 82-83को त तिर्नै बाँकी छ, समय छ, भर्खर सुरु हुँदैछ, छैन छैन होइन, तिर्दैछ।
अहिले पछमा त छैन होला हेराउनुको लागि।
अब लेबी 1500 महिनाको 1500 वडा अध्यक्षलाई छ, त्यो तिरिराखेको छ, 1-2 महिनाको बाँकी होला। अब उनीहरूले भन्छ लेबी पनि नतिरेको, क्रियाशील सदस्यको पनि पैसा नतिरेको, बैठकमा नआउने कारणले कारवाही गरेको भन्छ। म भन्नु नि, हर्क साम्पाङलाई सघाएको, जनताको काम गरेको, वडा कार्यालय हामीले नबना भन्दा भन्दै बनाएको भनेर सिफारिस गर्दै त भइहाल्थ्यो नि, किन तोडमोड गरिरहनु त्यो? मेरो भने त्यति हो क्या, यथार्थ भनिदिनु पऱ्यो क्या भन्दाखेरि चाहिँ यथार्थ एकदम त्यति हो मेरो भनाइ, अरू केही छैन।
सोझो मान्छेलाई घुमाउन खोज्यो।
गाउनु खोज्छ। म त त्यो त त्यस्तो मान्छे हो कि राणाकालमा एउटा के अरे सोझोलाई सोध्यो अरे, बाङ्गो रुख देखाएर सोझो भन् भने अरे, त्यो बाङ्गो त्यो सोझो मान्छेले के भनेर थाहा छ, मेरो घाँटी चिलाएको रुख चाहिँ बाङ्गै देख्छु भन्थ्यो अरे। त्यस्तो मान्छे हो म, त्योबाट प्रभावित भएको मान्छे हो क्या म। मलाई त्यो जति सिकाए पनि म मेरो कुरो छोड्दै छोड्दिनँ, त्यस्तो हो।
अब हिजो अब भनेपछि कारबाहीको कुरा एक ठाउँ होला होइन, तर तपाईँ अब के हर्क साम्पाङ रिभोल्युसन भन्ने जुन मेयर हर्क साम्पाङले सुरुवात गर्नुभएको छ, त्यसमा अथवा उहाँले फेरि आज पनि एउटा पोस्ट मैले अघि देख्नु भएको थियो, नयाँ हामी पार्टी सङ्गठन दर्ता गर्दैछौँ भनेर, तपाईँ अब के त्यतातिर जान तयार पनि हो?
होइन, म जाँदिनँ। किन जान्छु म? म जुन ठाउँमा बसेर सहयोग गरेको छु त्यही ठाउँमा बसेर सहयोग गर्छु म। ममा परिवर्तन पनि आउँदैन, ममा चेन्ज पनि हुँदैन, केही पनि हुँदैन। म श्रम पनि त्यो व्यस्त हुँदा म जाँदिनँ, म व्यस्त भइ पनि जाँदिनँ। भोलि म यहाँ रोपाइँ गर्दैछु होइन, भोलि रोपाइँ गर्दैछु, धनबहादुर आएन भन्न सक्ला, तर म आफ्नो यो म के अरे मुरी रोपेर ए मानो रोपेर मुरी उब्जाउने दिन हो भोलि होइन। त्यसो हुनाले म भोलि यहाँ बसेर काम गर्छु, भोलि पछि चाहिँ हुँदिनँ। अनि तर फेरि ला म हामीले चाहिँ यस्तो गरेको श्रममा जानु छोड्यो भन्ने पनि होइन, मेरो मन त्यहाँ हुन्छ, श्रम गर्न मन लाग्छ मलाई, त्यस्तै हो।
श्रम अभियान चाहिँ एउटा विकासको मोडल हो भन्ने लागिरहेको छ।
मोडल हो र के अरे नेपाल समृद्धि बनाउनु पर्छ नि, योभन्दा अर्को मूल मन्त्र छैन। कि इन्डियालाई दिनु पर्यो हाँ हुँ हे गरेर उतै बसेर उतैको एउटा प्रान्त बनाऊ नेपाललाई, कि चाइनालाई दिनु एउटा प्रान्त बनाऊ, होइन भने यो पाखुरा बजाउनुभन्दा अर्को विकल्प छैन।
अध्यक्षजी, अन्तिममा छौँ, तपाईँ के भन्न चाहनुहुन्छ?
म केही भन्दिनँ। कारवाही गर्ने सिफारिस गर्ने साथीहरूलाई धन्यवाद अत्यन्त धेरै, आग्रही पूर्वाग्रही रहेर विशेष गरी हर्क ब्याङ्कलाई उहाँलाई धन्यवाद छ, यो राम्रोको लागि गर्नुभएको छ एकदम होइन, एकदमै तपाईँले जुन कदम चाल्नुभयो त्यो अत्यन्तै राम्रो छ मेरो लागि। एकदमै फुर्सदको समयमा तपाईँले टाइम दिनुभयो, त्यो धन्यवाद। अरू केही भन्दिनँ म, अरूसँग कुनै गुनासो पनि छैन मेरो।
हस् अध्यक्षजी।
हस्।